नमस्कार। विद्यालय विद्याको मन्दिर हो। यसलाई समयानुकूल सुधार गर्दै लैजानु हामी सबैको कर्तव्य हो र यसै अनुरूप आज हामी उपस्थित भएका छौँ। विद्यालय, शिक्षक, विद्यार्थी तथा सरोकारवालाहरूको बारेमा छोटो चर्चा गर्नेछौँ र हामी सबैको उद्देश्य हुनेछ गुणात्मक र सिपमूलक शिक्षा।
ल केटा, आज बङ्क पनि हान्यो, आज दिनभरि रमाइलो हान्नुपर्छ ल।
बङ्क हान्नु त मन थिएन यार, एक्जाम थियो, के गर्नु।
ल एक्जाम सिक्जाम गोली मार्दै केटा, पढेर को ठुलो भएको छ, हात्ती ठुलो भएको छ र।
हो यार, आज बङ्क हानिहाल्यो, अब गरेर मैले गर्नुपर्छ। एक्जाम सिक्जामको टेन्सन किन लिनु र।
एउटा कुरो अरू पनि छन् केटा फेरि। ओइ पर्ख। ल केटी हो, हामी केटाहरू भागेको कुरा कसैलाई थाहा नपाओस् नि, म्यामलाई पनि थाहा पायो भने राम्रो हुँदैन नि फेरि।
अस्ति एक दिन भाग्दा त मैले केही पनि भनिनँ, तर आज त इक्जामै छोडेर भागेछौ, म्यामलाई त भन्नै पर्छ।
ल केटा हो।
अब हामी कुरा गरौँ विद्यालयमा विद्यार्थीहरूले आफूहरू एकअर्काप्रति गर्ने व्यवहारको कुरा, जुन कुरा चाहिँ नेपालमा नौलो त होइन बुलिङ, तर पनि यी कुराहरूले गर्दाखेरि विद्यालयको आफ्नो आत्मसम्मानमा साथसाथै उनीहरूको पढ्ने स्कुल नआउने व्यवहारमा पनि उनीहरूको एक किसिमको कुराहरू हुन्छ।
सर, हजुरसँग एउटा कुरा गर्नुपर्ने थियो।
के कुरा?
मेरो बहिनी पनि यहाँ छ।
ओ म यहाँ आगो अगाडि न पग्लिन सक्ला।
ए ए ए ए हो, मैले पनि त्यही भन्न खोजेको।
I love you के
पनि यिनीहरू गर्ल्स टोयलेट पसेछन्, पक्कै पनि केही नराम्रो कुराहरू लेखे होलान्। यदि हामीलाई अप्ठ्यारो लाग्ने नराम्रो कुराहरू लेखेका रहेछन् भने प्रिन्सिपल म्यामसँग भनेर चाहिँ यिनीहरूलाई रामधुलाई नगराई भएको छैन।
शौचालय एक अभिन्न अङ्ग हो विद्यालयको, जहाँ विद्यार्थीहरूले जथाभावी लेखिएका पनि हुन्छन् र साथसाथै भनिन्छ विद्यालयको शौचालय नै विद्यालयको पहिचान हो। जहाँ शौचालय राम्रो हुन्छ त्यो विद्यालय राम्रो भनेको गनिन्छ र साथसाथै विद्यार्थीहरू पनि विद्यालयको शौचालयमा जथाभावी लेख्ने, नराम्रो शब्दहरू लेख्ने त्यस्तो गर्नु हुँदैन, जसलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ र अनुशासनमा बस्नुपर्छ।
ए केटा, के हो, कहाँ गएको तिमीहरू परीक्षा नदिकन? आज तिमीहरूको इक्जाम छ होइन? तिमीहरू किन सधैँ यस्तो गर्छौ? हँ, आज त कम्तीमा आज त इक्जाम छ, इक्जाममा त सहभागी हुनुपर्छ नि तिमीहरू। इक्जाममा सहभागी भयो नभएपछि कसरी पास हुन्छ तिमीहरू? अनि भोलि यो आफ्नो क्यारियर नै खतम पार्ने गरेर काम त गर्नु भएन नि। भोलिको दिनमा त तिमीहरू त देशको लागि त एउटा कर्णधार हो, भोलि तिमीहरू धेरै काम गर्नुपर्छ, देशको लागि धेरै ठुल्ठुलो कामहरू गर्नुपर्ने छ। त्यसैले त्यस्ता कामहरू तिमीहरू गर्नु राम्रो हुँदैन। तिम्रो आफ्नो भविष्य आफैले किन त्यसरी बर्बाद पार्दैछौ? हँ, सधैँ कलेजको नियमित पठन पाठनमा आउनु, इक्जाममा सहभागी हुनु, यस्ता काममा त तिमीहरू त छोड्नु भएन नि। यसो सधैँ भएपछि तिमीहरू त कहिले उत्रिन्छ? हामी भनेको छ नि, हामी गुरुमन भनेर थाहा छ, गुरुको मन कस्तो हुन्छ थाहा छ? जहिले पनि हाम्रो मन भनेको तिमीहरू केटाकेटीहरू राम्रो होस्, सफलता प्राप्त होस्, हरेक काममा सफल होस् भन्ने त्यो चाहन्छौँ हामी। अब बाटोमा हिँड्दाखेरि पनि कम्तीमा पनि यो विद्यार्थी हाम्रो विद्यार्थी हो भन्ने कुरा हुनु पऱ्यो तिमीहरू। र यदि त्यसो हुन नसकिकन ल हेर त्यो तिमीहरूको विद्यार्थी हो भन्दाखेरि हामीले टाउको मिलाउने अवस्था चाहिँ आउन दिनु भएन। त्यसैले तिमीहरू भनेको ज्ञानी भएर, सज्जन भएर स्कुलको नाम, हाम्रो नाम, बुवा आमाको नाम राख्ने काम गर्नुपर्छ। भोलिका दिनमा तिमीहरू योग्य मान्छे भएर देशमा जता पनि काम लाग्ने खालको त्यस्तो होनहार व्यक्ति हुनुपर्छ। त्यो हाम्रो गुरुले त्यस्तो सोध्छ जहिले पनि। त्यसै गुरु मनलाई ध्यानमा राखेर तिमीहरूले यस्ता कामहरू गर्नु भएन। यस्तो काम भयो भने त बर्बाद हुन्छ बाबु तिमीहरू।
है। यस्तो काम तुरुन्तै छोड्नु, यस्तो काम गर्नै भएन। सबैजनाले ज्ञानी भएर अब क्लास राम्रोसँग क्लासमा सहभागी हुने है।
ल केटा हो, सरले भन्नु भनेको पनि ठिकै हो। यस्तो बङ्क मार्नु, क्लास छोडी छोडी नपढी नपढी बाहिर जानु र केटी जिस्काउनु, म्यामलाई अनि नयाँ नयाँ स्टुडेन्ट आएकोलाई ऱ्यागिङ गर्नु, यो सबै नराम्रो हो। अब सरले जे भन्नुभएको त्यो कुरा हामीले मान्नुपर्छ। अनि एउटा लास्टमा यस्तो चुरोट सुरोट खानेहरूको सङ्गत पनि गर्नुहुन्न। हामी बङ्क मारे नि त्यस्तो त खाँदैनौँ, त्यही नि अरूको सङ्गत चाहिँ नगर है केटा हो, त्यो सोचेर पढ्नुपर्छ होइन त केटा हो। अब सरको कुरा मानौँ, अब गएर हामी क्लास लिउँ।
के भयो छोरी?
मेरो भर्खर साथीले कल गरेको, मेरो त 12मा A+ आएछ नि आमा।
स्याबास छोरी, धेरै पढ्नुपर्छ, योभन्दा धेरै पढ्नुपर्छ, ज्ञानी भएर ल।
हस् आमा, भइहाल्छ नि।
विद्यालय भनेको चाहिँ एउटा साझा फुलबारी हो, जहाँ सम्पूर्ण जात जातिका, धर्मका, विभिन्न लिङ्गका हामी अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई भर्ना गर्छौँ। यो भनेको चाहिँ एउटा अनुशासन सिकाउने विद्याको मन्दिर हो।
अब हामी आज सामाजिक समस्याहरू भन्नाले हाम्रो देशमा रहेका सामाजिक समस्याहरूको बारेमा हामी आज पढ्छौँ। हामीले हिजो के पढाएको थियौँ? हिजो के पढाएको थियौँ? सामाजिक द्वन्द्व। सामाजिक द्वन्द्व भन्ने कुरा चाहिँ हामीले हिजो पढाएको थियौँ। हाम्रो समुदायमा रहने विभिन्न प्रकारको द्वन्द्व। आज चाहिँ हामी सामाजिक समस्याहरू भन्ने कुरा शीर्षक पढ्छौँ। थाहा छ तिमीहरूलाई सामाजिक समस्या भनेको के हो? थाहा छ? कसैले भन्नु त? ल म टिप्छु, एक एकवटा भन, कसैले भन ल भन के हो?
महिला हिंसा,
लागु पदार्थ दुर्व्यसन पनि हो सर।
ल गुड, भेरी गुड।
ल सर, हजुरले के भन्नुभएको मैले त केही बुझिनँ त।
होइन, तिम्रो पनि यस्तालाई पढाएर हुँदैन, निकाल्नु पर्छ सही गर्छ। क्लासमा राखेर यसलाई के पढाउ अरूलाई सर?
कम केटा हो, यो सरको पेट नपढ्नु।
सर, उनीहरू गए पनि हामीहरू चाहिँ पढ्छौँ।
हो सर, हामी पढ्छौँ।
ल ल, ठिक छ ठिक छ, तपाईँहरू त्यतातिर मिलाउँदै गर्नुहोस्, म आउँदै गर्छु। यहाँ म पनि एउटा सानो काममा व्यस्त छु, त्यस पछाडिबाट आउला नि। तपाईँहरू गर्नुहोस् न, के आति। अब भन्नुहोस् त, के कति कामले पाल्नुभयो? मैले के सेवा गरौँ यहाँको?
हजुर, प्रयोगात्मक परीक्षामा मेरो छोरा पनि फेल भएछ, हजुरको छोरा पनि फेल भएछ। उनीहरू परीक्षामै सामेल भएनछन्। यो विषयमा व्यवस्थापन समितिसँग केही छलफल गर्ने हो कि भनेर आएको हजुर म।
हो र? के गरेछन् केटाहरूले? म हेडमिससँग कुरा गरौँला नि त यो विषयमा। तपाईँको पनि छोरा फेल भएर रहेछ, मेरो पनि त्यही कुरा रहेछ। अब यो समस्याको समाधान त निकाल्नै पर्यो नि।
कुरा त गर्नै पर्यो नि हजुर, बच्चाहरूको भविष्यको सवाल छ।
हुन्छ हुन्छ, कुरा गरौँला, कुरा त गर्नै पर्ने भयो नि। मेरो पनि पार्टीबाट कुराहरू आइरहेको छ, त्यहाँ साथीहरू बसिरहेको छन्, अनि म हेडमिससँग बसेर कुरा गरौँला र अनि यो कुरा राख्नेछु। यो हुनै सक्दैन, कुनै पनि हालतमा मेरो छोरो फेल हुनै सक्दैन। कि यसमा देवेन सरको भूमिका छ कि भने विपक्षी पार्टीको भूमिका छ। त्यस कारणले गर्दा मेरो छोरो पास हुनुपर्छ, अन्यथा मैले यहाँ यो विद्यालयमा के कति गतिविधि गर्नुपर्छ म गर्छु र यो स्कुलमा सबै अभिभावकहरूलाई बोलाएर म यसको छिनोफानो गरेर मात्रै छाड्छु।
हजुर त एकैचोटि रिसाइहाल्नुभयो। एक दर्जनभन्दा बढी केटाकेटीहरू प्र्याक्टिकलमा अनुपस्थित भएका छन्। विशेष त केटाहरू अनुपस्थित हुँदाहुँदै कसरी पास गराउने, हजुर नै भन्नुहोस् त।
प्र्याक्टिकल गर्ने र नम्बर पठाउने विद्यालयको काम हो, त्यो हाम्रो काम होइन। त्यो तपाईँले कसरी गर्नुपर्ने हो त्यो तपाईँको जिम्मेवारीको कुरा हो।
त्यही भएर त प्र्याक्टिकल एक्जाममा छोरालाई सहभागी गराउनु पर्यो भन्न खोजेकी मैले।
प्र्याक्टिकलमा सहभागी छ कि छैन म मेरो छोरालाई सोधेर भन्नु।
Hi dad.
के हो त प्र्याक्टिकलमा सहभागी भएको छैनस् रे?
कलेज त सधैँ आउने गर्थिस्, प्र्याक्टिकलमा चाहिँ कसरी छुटिस् त?
What dad, मैले त केही सुनिनँ त। I mean हजुरले के भन्नुभएको?
म के सुन्दैछु, प्र्याक्टिकलमा त सहभागी भइनस् रे।
कहाँ ड्याड, प्र्याक्टिकल त सरहरूले हाल्ने हो नि, कलेज त म जहिले आइरहेको छु नि।
अरू कुरा मलाई थाहा छैन, प्र्याक्टिकल मार्क्स हालेको हुनुपर्छ।
सबैमा नमस्कार। आजको शिक्षक अभिभावक सङ्घको महत्त्वपूर्ण बैठकमा यहाँहरूको उपस्थितिप्रति हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। आज हेर्नुहोस्, हामी महत्त्वपूर्ण र गम्भीर विषयमा यहाँहरूसँग चाहिँ हामी छलफल गर्न गइरहेका छौँ। विशेष गरेर हाम्रो यस विद्यालयको गुणस्तरीय शिक्षा र चाहिँ पठन संस्कृतिमूलक शिक्षाको विकासको लागि, अभिवृद्धिको लागि हाम्रा सरकारवाला विद्यालयसँग प्रत्यक्ष जोडिएका समुदाय, बालबालिका, शिक्षक, अभिभावकहरू र व्यवस्थापन समिति लगायतको चाहिँ के भनेदेखि सहकार्य र समन्वयात्मक वातावरण निर्माण गर्नु आवश्यक छ। र यसले नै चाहिँ के भनेदेखि हाम्रो बालबालिकाहरूको पठन संस्कृतिको अभिवृद्धि उन्नति हुन मद्दत पुग्छ। त्यसको लागि हामीले हातेमालो गर्ने वातावरणको सिर्जना गर्नुपर्छ। यदि तपाईँहरूलाई मेरो कुरामा सहमति छ भनेदेखि सबैले ताली बजाउनुहोस्।
पख्नु सर, यसमा हाम्रो सहमति छैन। हाम्रो पनि कुरा तपाईँहरूले सर मिसहरूले सुनिदिनु पर्यो।
मेरो पनि सहमति छैन, किनभने गुणस्तरीय शिक्षा भनिएको हुन्छ। गुणस्तरीय शिक्षा हुनलाई त विद्यार्थीहरूले के गरेको छ, कस्तो गरेको छ, विद्यालयमा के भइराखेको छ, प्रशासनले पनि हेर्नु पर्यो नि। त्यसमा तपाईँले भन्नुभएको जस्तो गुणस्तरीय शिक्षा भएको भए विद्यार्थीहरूको प्र्याक्टिकल मार्क्स पनि जानुपर्ने नि। प्र्याक्टिकल मार्क्स पुगेको छैन, त्यही भएर विद्यार्थीहरू फेल भइरहेका छन्।
हजुरहरूले भन्नुभएको कुरा हजुरहरूको विचारमा त राम्रै होला, त्यस्तो लाग्नु स्वाभाविकै हो। यो कुरा बुझाउन नसक्नु विद्यालयको पनि गल्ती होला, तर विद्यालयले यो कुरा बुझाउनको लागि धेरैचोटि प्रयास गरेको हो। हरेक महिना विद्यालयमा अभिभावकको बैठक बोलाउने गरिन्छ। यहाँहरूलाई यहाँहरूको बच्चाहरूले पनि घरमा गएर भन्नुभएको होला। हामीले त्यो बैठक यस्तै कुराहरू बुझाउनलाई नै बोलाएको हो। विद्यालयमा विद्यार्थी नियमित भइदिने हो भने, सधैँ आइदिने हो भने हामीलाई प्र्याक्टिकल नम्बर दिनलाई कुनै गाह्रो छैन।
हाम्रो कलेजको पनि आफ्नो नीति नियमहरू हुन्छन्। सधैँ विद्यालयमा कलेजमा आफ्नो बच्चाहरू भाइ बहिनीहरूलाई पठाइदिनु भयो भने हामीले पनि त त्यस्तो नचाहिँदो काम त गर्दैनौँ नि।
मिसले भनेको कुरा पनि त ठिकै हो नि, अध्यक्षज्यूले भन्नुभएको पनि ठिकै हो। हाम्रो पनि त केही गल्ती छ बच्चाहरूको। अब हामीले पनि बच्चाहरूलाई चाहिँ सम्झाउनु पर्छ, भन्नुपर्छ।
सर पक्नुहोस् त। सर, जसरी पनि मेरो छोरा पास हुनुपर्छ है। यसको बदलामा मैले के गर्नुपर्छ त्यो गरौँला नि म।
हेर्नुहोस्, यहाँ कसैले केही गर्नु पर्दैन, यो मात्र आफ्नो बच्चालाई नियमित स्कुल पठाइदिनुहोस्, हामी बाँकी कुरा हामी हेर्छौँ। तपाईँ ढुक्क भएर बस्नुहोस्, बच्चा पास हुन्छ है।
यो सरले त हामीले भनेको कुरा केही सुन्नुहुन्न।
हुनै सक्दैन, तपाईँहरूले भन्दैमा हुन्छ। मेरो छोराको बारेमा मैले पो बुझेको छु, तपाईँले के बुझिरहनु भएको छ? तपाईँले जे जे भन्नुहुन्छ त्यो कुरा म स्वीकार्दै जाउँ। ए छोरा के हो तेरो कुराहरू त धेरै नराम्रो कुरा सुनिरहेको छु मैले स्कुलबाट। कसले पिटेको? तिमी थियो कि थिएन त्यहाँ?
कहाँ ड्याड, म त अस्ति लाइब्रेरीमा पढिरहेको थिएँ त, त्यही नै अब हाम्रो इक्जाम आइरह, त्यसको लागि पढ्नु परेन त ड्याड।
ल ठिक छ, लाइब्रेरीमा गएर पढिरहेको रहेछस्, राम्रो लाग्यो, खुसी लाग्यो। बाउबाजेको सम्पत्तिमा मात्रै आँखा लगाउने होइन, अब आफ्नो भविष्य आफैले निर्माण गर्नुपर्छ, अब आफ्नो कमाइ गर्नुपर्छ, धेरै असल मान्छे बन्नुपर्छ, ज्ञानी बन्नुपर्छ। ल राम्रोसँग पढ्नु, ज्ञानी हुनु। मामाले फोन पठाइदिरहेको छ, यसको सदुपयोग गर्नु, धेरै मिसयुज नगर्नु।
आइफोन yes.
अब चर्चा गरौँ द्वन्द्व निवारणको। विद्यार्थी विद्यार्थीबीच झगडा गर्नु, शिक्षकलाई टार्गेट बनाउनु अति अशोभनीय कुराहरू हुन्। विद्यालयमा रहेका विकृतिहरूलाई हामी सबैले मिलेर निवारण गरौँ।
हेर न, त्यो विकेश त कस्तो हिस्सी गरेको रहेछ नि।
त्यो रमेश पनि त्यस्तै त छ।
सबको आफ्नो छ, मेरो कोही छैन। आफू त जोग्ने हो।
सुन न साथीहरू, हिजो कलेजको साथीहरूले बाबालाई पिटेछन्, टाउको फुटिरहेछ, कसले होला है?
तिम्रो बाउलाई जसले हाने पनि त्यो जघन्य अपराध हो।
जसले हाने पनि यो त प्रिन्सिपललाई भन्नुपर्ने कुरा हो।
जे गर्नुहुन्छ प्रिन्सिपलले गर्नुहुन्छ, यो हाम्रो बसभन्दा बाहिरको कुरा
हो। त नि, यो ठिकै कुरा हो।
छानबिन त गर्ने भन्यो, तर मौखिकले मात्र हुँदैन। म निवेदन लेख्छु, तिमीहरू सबैले सही गरिदिएर प्रिन्सिपल म्यामसँग पुर्याउन सहयोग गर्नुपर्छ। गर्छौ?
गर्छौँ।
त्यसो भए जाउँ न त।
मेरो छोराको केही गल्ती छैन म्याम। कसले सरलाई कुट्यो, के गर्यो त्यो हामीलाई केही थाहा छैन, छोरालाई पनि केही थाहा छैन। बेकारमा मेरो छोराको त्यहाँ चाहिँ नाम हालेर त्यो बदनाम गरिरहेछ मेरो छोरालाई। मेरो क्यारेक्टरमाथि मेरो छोराको धावा दिइरहेछ।
सुन्नु चौधरीजी, तपाईँ एकदमै राम्रो मान्छे, म बुझ्छु, तर इन्भेस्टिगेसनले तपाईँको छोराको नाम आइरहेछ, मैले लिएको त होइन। हावा नचली पात त हल्लिएन होला।
हजुर त प्रिन्सिपल हो, हजुर त न्यायालय हो, मेरो छोराको केही गल्ती छैन। कोही कोहीले अब हालिदियो होला मेरो छोराको नाम, यो स्कुलमा त कति बदमासहरू छन्, बदमासी अरूले गर्छ, तर मेरो छोराको नाम चाहिँ थाप्लोमा हालिदिएको।
सुन्नुहोस्, यो कुरा चाहिँ व्यवस्थापन समितिमा छलफल हुँदैछ, जे गर्छ व्यवस्थापन समितिले गर्छ। अहिले त म केही बोल्दिनँ यो विषयमा।
हजुर, मेरो जो गुनासो थियो हजुरलाई पोखाउनु पर्ने त्यो सब पोखाइहालेँ। अब हजुरहरूले जे गर्नुहुन्छ यसो सोच विचार गरेर मेरो प्रति छोराप्रति यसो गरिदिनु होला है। हस् है।
बाबा, अस्ति हजुरलाई जसले आक्रमण गर्यो त्यो आक्रमणकारीलाई चाहिँ साथीहरू हामी मिलेर सरहरूलाई नै कुरा गरिसकेका छौँ र हेड म्यामलाई पनि गएर कुरा गरिसकेको छौँ। म्यामले भन्दै हुनुहुन्छ अब छानबिन गर्नुपर्छ भनेर भन्नुभएको छ।
ए छोरी छोडिदे त्यो स्कुलको कुरा स्कुलमै छोड्नुपर्छ। त्यो कुराहरू ल्याएर ठुलो बनाउनु हुँदैन, त्यस्ता कुरामा हामी चासो राख्नु हुँदैन धेरै, त्यसरी छोडिदियो त्यसलाई है।
होइन बाबा, सहेर त कति दिन बस्नु, आज हजुरलाई पर्यो, भोलि अरू सरहरूलाई पर्ला, पछि हामीलाई समेत पर्ला। यसरी चुप लागेर त बस्नु हुँदैन नि बाबा।
होइन छोरी, त्यस्तो गर्नु हुँदैन। हामी शिक्षकहरू भनेको त्यस्ता सबै बालबालिकाहरू, त्यस्ता सबै बच्चाहरूको सुधार गर्ने मान्छे हौँ, हामी सुधार गर्ने हौँ। त्यसैले शिक्षकको मन भनेको गुरुको मन भन्छ नि, त्यो भनेको त राम्रो, त्यस्ता कुरामा सर सोचेर बस्नु हुँदैन, त्यसलाई त सुधार गर्नुपर्छ। त्यस्ता बाबुहरू कति हुन्छन्, कतिजना त्यस्तो त्यस्तो भयो उसले जानेनन्, भोलिका दिनमा त्यो सबै कुरा सिक्छन् अनि अझ राम्रो हुँदै आउँछन् तिनीहरू। त्यसै उनीहरूलाई यसरी एक्सनमा लिएर त्यसो उजुरी गरेर त्यो गर्ने काम ठिक भएन। शिक्षकको मन भनेको थाहा छ नि तिमीहरूलाई, गुरुमन त्यो भनेको त धेरै ठुलो हुन्छ। त्यसैले त्यस्तो कुरामा चासो राख्नु हुँदैन, त्यो छोडिदेऊ सबै कुरा।
तर हामी त चुप लागि बस्दैनौँ बाबा, ती केटाहरूले गर्दा हामी केटीहरूलाई कति अप्ठ्यारो परेको छ। अब हजुर जेसुकै भन्नुहोस्, ती फटाहरूलाई पत्ता लाएर सजाय त दिनैपर्छ, हामी यसै चुप बस्दैनौँ।
बेकारमा यस्ता कुरा ल्याएर छोरीले खै राम्रो गरेन। यो स्कुलको कुरा स्कुलमै सकाउने गर्नुपर्ने, यस्ता कुराहरू यहाँ ल्याएर विद्यालय शान्ति क्षेत्र बनाउने भन्ने कुरा त खै यो नानीले राम्रो गर्ला जस्तो लागेन मलाई।
विद्यालय हामी सबैको साझा सम्पत्ति हो। आउनुहोस्, हामी सबैजना मिली हातेमालो गरी विद्यालयमा भएका विकृतिहरूलाई हटाई शिक्षाको विकास गरौँ। आजलाई बिदा चाहन्छु, पछि फेरि भेटौँला। नमस्कार।